र यहाँ विद्युतीय गाडीको लागि चार्जिङ स्टेसन यसरी बनेको छ दर्शकवृन्द। अब विद्युतीय गाडीको लागि पनि समस्या नहुने भएको छ। ढुङ्गाहरू यसरी साइड लगाइँदैछ र यता पनि ढलानको काम भइसकेको छ अर्को साइडमा पनि। भने एक साइडमा चाहिँ सवारी साधन कुद्न सक्ने गरी बनाइसकिएको छ। लगभग अब कच्ची बाटो हिँड्नु पर्दैन होला जहाँसम्म लाग्छ मलाई यो एरियामा। त्यो अवस्था भइसकेको छ, काम धेरै अगाडि बढिसकेको छ दर्शकवृन्द। अलिअलि ठाउँ ठाउँमा। नमस्कार दर्शकवृन्द, दरेक मिडिया हाउसमा स्वागत छ। अहिले धार्केको गणेश खोला नजिकै आइपुगेका छौँ दर्शकवृन्द। गणेश खोलाको अवस्था यस्तो अवस्थामा जुन देखिराख्नु भएको छ, काम खासै भएको छैन, पहिला जस्तो थियो त्यस्तै नै छ दर्शकवृन्द। र यहाँ विद्युतीय गाडीको लागि चार्जिङ स्टेसन यसरी बनेको छ दर्शकवृन्द। अब विद्युतीय गाडीको लागि पनि समस्या नहुने भएको छ। धेरै ठाउँमा चार्जिङ स्टेसनहरू राखिरहेको छ र नयाँ बिजनेस मोडल लिएर अगाडि बढिरहेको अवस्था छ। अहिले नयाँ नयाँ इन्भेस्टरहरू अगाडि आइराखेको देखिएको छ दर्शकवृन्द। र यो सडकको अवस्था यस्तै छ, यो ठाउँमा अझै बन्न सकेको छैन, छेउछेउमा पहिरो जाँदैछ अझै। यो छेउबाट हिँड्नलाई अलिकति समस्या नै देखिएको छ भने यो कुना साइडतिर पनि कालोपत्रे गरिएको छैन। यो थोरै छ भत्केको यो सडक। नालीको काम हुँदैछ दर्शकवृन्द यो ठाउँमा यसरी। यो पुलको अवस्था यस्तै छ दर्शकवृन्द, सबै केही फेरिएको छैन, पहिला जस्तो थियो त्यस्तै नै छ। यो ठाउँमा पुल बन्दैछ, यो पुलहरू बन्दैछ महादेव बेसीभन्दा अगाडि। यो बाहिरबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ दर्शकवृन्द। यहाँ पुलहरू बन्दैछ, यो पुरिसकिएको छ दर्शकवृन्द। यो काम हुँदै थियो अस्ति नै योभन्दा अगाडि आउँदाखेरि भने अहिले चाहिँ अब लगभग काम चाहिँ सकिसकिएको छ। यो जति गर्नुपर्ने काम हो अब भइसकेको छ। अब यो माथि पुरेर त्यसपछि अब पुल राख्ने काम मात्रै बाँकी छ। पुल राखिसके पछाडि त्यसपछि पुलको त्यो ढलन भइसके पछाडि यो पुलको काम चाहिँ सकिनेछ। यो अपडेट चाहिँ यति नै छ दर्शकबिन। यो ठाउँको यो भिरालो ठाउँ छ दर्शकबिन। यहाँ चाहिँ पहिरो आउन सक्छ, पानी नपरेको बेलामा पनि यहाँ पहिरो झर्न सक्छ। त्यसैले अलिक सजग भएर यो बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ दर्शकबिन। यस्तो छ अवस्था। यहाँ ठुला ठुला ढुङ्गाहरू गुल्टिएको छ। यहाँ अलिकति सजग हुनुपर्छ। ठुलो सवारी साधनहरू आउँदा, ठुलो खालको सवारी साधनहरू आउँदाखेरि अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ, किनकि यो पहिरोमा झर्न खोजेको ढुङ्गाहरू हुनसक्छ। अलिकति मात्रै हल्लाइदिएपछि गुल्टिन सक्ने ढुङ्गाहरू हुन्छ, त्यो ढुङ्गाहरू गुल्टिन सक्छ। त्यो भएको कारणले अलिकति पछाडि बस्नु पर्यो ठुलो सवारी साधनको। यो कुरा मैले धेरै भनिरहेको छु। ठुलो सवारी साधन आउँदाखेरि यो यस्तो ठाउँमा अगाडि आउनु हुँदैन, सँगसँगै अलिकति पछाडि बस्ने या अगाडि नै कट्ने, त्यो अवस्था मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र भिडियोमा रहनु होला। अगाडि पनि के के छ समस्या हामी हेर्ने नै छौँ दर्शकबिन। हामी गल्छीको छेउछाउ पुग्नेछौँ। गल्छीसम्मको अवस्था के छ त्योभन्दा तल त खासै त्यस्तो त्यो छैन र यता माथि पनि त्यति विधि समस्या केही पनि खासै देखिएको छैन। र मेन भनेको गल्छी हो समस्या अहिलेको। यो गल्छीसम्म चाहिँ हामी हेर्ने नै छौँ। गल्छीको अगाडि एउटा पुल छ, त्यो पुलमा पनि हामी हेर्नेछौँ। त्यो पुलमा समस्या अलिकति हुनसक्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो पुलदेखि चाहिँ म अगाडि जाँदैन योचोटि। योचोटि चाहिँ म जाने प्लानमा छैन भन्दै अहिले चाहिँ हामी लगभग आइसक्यौँ। यो सिमले, यो ट्याङ्करको पानी भर्ने ठाउँ सिमलेमा आइसक्यो दर्शकबिन। मैले ट्याङ्करको पानी भरिराखेको मैले देखाएको थिएँ। आज चाहिँ ट्याङ्कर छैन, खै पानी सुकेर हो कि के हो, पानी पनि छैन, ट्याङ्कर पनि छैन। र यो ठाउँमा डाङडुङ पुलमा आएका छौँ दर्शकबिन। र अगाडिको भिडियो पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु म। यो बन्दै गरेको सडकको छेउमा आइपुगेका छौँ दर्शकबिन। यहाँ ढलान भइसकेको छ एक राउन्ड। अब यस पछाडि रेलिङ बस्नेछ, तर अहिले चाहिँ ढलानको काम मात्रै भएको छ यो बाटोमा। र यसरी चाहिँ काम हुँदैछ दर्शकबिन सडकको छेउहरूमा। अब योभन्दा अगाडि पनि अब देखाउन चाहेँ मैले। यसरी चाहिँ बन्दैछ। यो ठाउँमा अलिकति पुर्ने काम चाहिँ भइराखेको छ दर्शकबिन। र वाल पनि अलिकति बढाएर लगाइएको छ, मोटो वाल लगाइएको छ र अलि अगाडि अगाडिसम्म चाहिँ लगाइँदैछ भने त्योभन्दा अगाडि काम हुन सकेको छैन। कालो पत्रेको काम बाँकी छ र धेरै कामहरू बाँकी छ दर्शकबिन। र यसरी चाहिँ हुँदै हुँदै कामहरू बिस्तारै हुँदै गइरहेको छ भन्न चाहन्छौँ। यो ठाउँमा पनि यसरी नालीको कामको लागि बिस्तारै अगाडि बढिँदैछ। यो बाटोमा अहिले चाहिँ गाडी चल्न दिएको छैन दर्शकबिन। अब काम यता बाँकी भएर होला जहाँसम्म लाग्छ। यो पुलमा समस्या भएर चाहिँ पक्कै पनि होइन होला।
झैँ लाग्छ मलाई। तर चाहिँ यो काम बाँकी भएर अब काम गर्नुपर्ने भएको कारणले यो बाटो चाहिँ बन्द गरिएको होला। यो बाटो हिँड्न दिएको छैन भने योभन्दा अगाडि आउँदाखेरि यो कालो पत्रे भइराखेको छ। यो साइडमा चाहिँ कालो पत्रे भइराखेको थियो, धुलोहरू धेरै उडिरहेको अवस्था थियो भने त्यो साइडमा चाहिँ अहिले सवारी साधन कुदिराखेको छ भने यो वल्लो साइडमा चाहिँ कुद्न दिएको छैन। र यो पहिरोहरू पनि झरिरहेको छ। यो ढुङ्गाहरू अलि कमजोर खालको ढुङ्गा रहेछ यसमा। यो सानो डाँडो छ र अगाडि पनि लगभग त्यस्तै त्यस्तै खालको अवस्था देखिएको छ, चर्केको अवस्था देखिएको छ र यहाँ अलिकति सजग हुनुपर्ने अवस्था देखिएको छ। र यो ठाउँको अपडेट मैले लगभग यति नै राखेँ दर्शकवृन्द। यहाँ यस्तै छ अवस्था, बाटोहरू बन्दैछ, नालीको काम पनि भइसकेको छ। र योभन्दा अगाडि पनि बाटो राम्रो छ, राम्रोसँग बाटोहरू बनाइएको छ। साइड साइडमा घाँसहरू रोप्ने, कालो पत्रे गर्ने काम भइरहेको छ। यो तत्काल सकिएको छ। यो धेरै पुरानो कालो पत्रे होइन, भर्खरै भर्खरै गरिएको कालो पत्रे हो। यो अवस्थामा काम भइरहेको छ दर्शकवृन्द। यो साइडको वालहरू यसरी उठाइएको छ भने त्यहाँ घाँस रोप्ने काम भइरहेको छ, घाँसहरू लगाइएको छ ताकि पहिरो जान नपाओस् भन्ने उद्देश्यले त्यो घाँस चाहिँ रोपिएको हो। र हामी निरन्तर अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यो सडकको छेउमा ढुङ्गाहरू यसरी राखिएको छ। यहाँ तार जाली लगाउनु पर्ने अवस्था देखिन्छ, त्यहाँ पहिरो जान सक्ने अवस्था देखियो होला। त्यो भएको कारणले त्यहाँ चाहिँ तार जाली लगाउनु पर्ने अवस्था आयो। योभन्दा अगाडि हामीले राखेका थियौँ मञ्जुश्री गल्छी भने अहिले चाहिँ यो बैरेनी गल्छीमा आएका छौँ। यो गल्छी दुईटा रहेछ, यो मैले थाहा भयो। र गल्छी धेरै छन्, काठमाडौँ पनि धेरै ठाउँमा छ गल्छी। यो गल्छी मध्ये अब कुन कुन गल्छी भन्ने कुरा हुन्छ, यसलाई चाहिँ अब बैरेनी गल्छी भनौँ, किनभने यहाँ बैरेनी भन्ने ठाउँ छ, बैरेनी गल्छी भनौँ यसलाई। भने उता माथि काठमाडौँमा अब जुन मञ्जुश्रीले काटेर बनाएको गल्छी जुन छ, काठमाडौँ उपत्यकाको पानी निकास गर्ने ठाउँ जुन छ त्यसलाई चाहिँ मञ्जुश्री गल्छी भइ नै हाल्यो। यो अवस्थामा चाहिँ नाम यसरी चाहिँ राख्नुपर्ने भयो। यो हामी आएको छौँ, बैरेनी गल्छीमा आएका छौँ अहिले। यसको अपडेट पनि मैले राखिरहेको छु। र गल्छी कुन गल्छी हो, अब धेरै गल्छी छन्। गल्छी बनाएर जुन ठाउँ बगेको छ त्यो ठाउँमा गल्छी नै भन्ने नाम राखिँदो रहेछ त्यो बेलामा, अब चलन त्यो भयो। र गल्छीको अवस्था यो छ दर्शकवृन्द, ढलान यहाँसम्म आइसकेको छ। यो ढलानबाट पनि सवारी साधनहरू कुद्न थालिसकेको छ, सवारी साधन आउन जान लागिरहेको छ र कालो पत्रे पनि गर्न बाँकी छ दर्शकवृन्द। कामहरू लगभग धेरै अगाडि बढिरहेको छ। सवारी साधन यता ढलान भएको सडकबाट कुदाइएको छ भने अर्को साइडमा काम हुँदैछ, फेरि ढलानको काम हुँदैछ दर्शकवृन्द, कालो पत्रेको काम हुँदैछ, सबै कामहरू चाहिँ हुँदैछ। यस्तो छ अवस्था। त्यो भएको कारणले यो ठाउँमा कस्तो छ, के छ, कति चाहिँ गाह्रो छ, पानी पऱ्यो भने कस्तो हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो र अलिकति यसको चाहिँ अपडेट हामीले राख्नै पर्छ भन्ने चाहिँ मैले सोचिराखेको थिएँ। र यहाँ अलिकति घुम्ती बेसी भएर यो घुम्ती काट्न लागेको पनि अवस्था देखिएको छ। यसरी यो स्काइबटरले जेसिबीले यो घुम्ती काटिरहेको अवस्था पनि देख्न सकिन्छ। यो डाँडाको वल्लो भाग मात्रै रहेछ यो। यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। ढुङ्गाहरू यसरी साइड लगाइँदैछ र यता पनि ढलानको काम भइसकेको छ अर्को साइडमा पनि। भने एक साइडमा चाहिँ सवारी साधन कुद्न सक्ने गरी बनाइसकिएको छ। लगभग अब कच्ची बाटो हिँड्नु पर्दैन होला जहाँसम्म लाग्छ मलाई यो एरियामा। त्यो अवस्था भइसकेको छ, काम धेरै अगाडि बढिसकेको छ दर्शकवृन्द। अलिअलि ठाउँ ठाउँमा यो ब्रेक लाउनु पर्ने हुनसक्छ, त्यो भएको कारणले अलिकति स्पिड चाहिँ 40 भन्दा माथि खासै नजानु होला र गइसके पनि यो ठाउँमा अलिकति सजग भएर हिँड्नुपर्ने अवस्था देखिन्छ। मेन कुरा त्यो हो। र यहाँ पनि काम हुँदैछ दर्शकवृन्द। यो कामको लागि तयारी अवस्थामा राखिएको छ। यो एक साइडमा काम भइसकेको कारणले अर्को साइडमा काम हुन त्यति हतार गरिएको छैन, तर चाहिँ काम चाहिँ सुरु हुँदैछ भन्न चाहेँ मैले। यो तरिकाले कामहरू हुँदैछ। डोजर लोडर सबै सडकमै छ, कामहरू गरिँदैछ। अहिले भने खाना खाने बेला भइसकेको कारणले अहिले यहीँ राखिएको छ सडकमा। यो तरिकाले काम हुँदैछ भन्न चाहेँ मैले दर्शकवृन्द। बैरेनी कटेर अगाडि बैरेनीतिर आइपुग्यो। सडकको अवस्था यस्तो छ दर्शकवृन्द। बैरेनीभन्दा अलिकति अगाडि, यो गल्छीको बैरेनीभन्दा अलिकति अगाडि यो नालीको काम हुँदैछ भने यो सडकको लागि पनि तयारी हुँदैछ दर्शकवृन्द। यसरी काम हुँदैछ यो ठाउँमा। र बाटो चाहिँ अलिकति समस्या देखिएको छ बाटोमा कच्ची भएको कारणले भने त्यति समस्या पनि ठुलो समस्या पनि होइन यो चाहिँ, किनकि हामी यतिको सडकमा कुदाउन सक्छौँ पानी नै परे पनि। भने यो घाम लागेको बेलामा अलिकति धुलो चाहिँ उड्ने नै छ। यो त कच्ची सडकमा धुलो उड्ने नै भयो। यो चाहिँ अवस्था छ सडकको। भने यात्रा गर्दा कसरी गर्नुपर्छ भन्ने कुराहरू हजुरहरूले यसको चाहिँ विचार गर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ कच्ची बाटो छ पुरै। तर कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको छ दर्शकवृन्द। यो कालो पत्रे गर्न मात्रै बाँकी छ, यो सबै काम सकिएको छ। वर्षाको कारणले काम गर्न अलिकति समस्या परे पनि सबै कामहरू चाहिँ भइसकेको छ दर्शकवृन्द। त्यही भन्न चाहेँ मैले। यो ठाउँमा अलिकति समस्या पहिलादेखि नै हुने हो। यो सडक अलिकति समस्या हुने सडक नै हो दर्शकवृन्द। त्यो भएको कारणले अलिकति सजग भएर हिँड्नु होला भन्न चाहन्छु। यहाँ माटो पुर्नै बाँकी छ यो नालीको साइडमा। यो नपुरे पछाडि यहाँ झुक्किएर पर्न सक्छ बाइकहरू, गाडीहरू यहाँ खाल्टोमा पर्न सक्छ भन्न चाहेँ।